पुन्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
अहिले चुनावमय बनिराख्दाखेरि कसरी हेरिराख्नु भएको छ?
यो एकदम अपेक्षित र स्वाभाविक हो। नेपाली जनता, देशभक्त नेपाली, स्वाभिमानी नेपालीले जे गर्नु थियो त्यो गरे, उनीहरूलाई धन्यवाद छ। देशभक्तहरूलाई स्वागतको तुल बिछ्याउने, पुष्पगुच्छाले स्वागत गर्ने, देशघातीहरूलाई ह्यारेसमेन्ट गर्ने, उनीहरूको सातो लिने, उनीहरूलाई प्रश्नको घेराबन्दीमा राख्ने र उनीहरूलाई गुटुटु भगाउने यो काम गर्नु पर्थ्यो। ठिकै भयो। तोसिबा कार्की प्रवृत्ति जनताबाट, जेनजीबाट गुटुटु भागिरहेका छन्, किनभने यिनीहरूले हाइज्याक गरेर, एजेन्डा हाइज्याक गरेर जेनजीको मर्म र भावनामाथि सिधै छोरा दागेका छन्। म देश बनाउँछु, विकास गर्छु, राष्ट्रियता बलियो बनाउँछु भन्नुभएको छ। उहाँलाई सबैले welcome गरेका छन्। केपी शर्मा ओलीज्यूलाई welcome गरेका छन् सबैले। राष्ट्रघाती, अपराधी, भ्रष्टाचारी, दोहोरो नागरिकताधारी, सहकारी ठग, एमसिसीका दलाल, घटिया र स्टन्टबाजहरूलाई जनताले लखट्नै पर्छ। तर दुःख र विडम्बनाको कुरा के भने केही यस्ता घातक सिनहरू पनि देखियो जहाँ राष्ट्रघातीहरूलाई सेलिब्रेटी सरह सम्मान गरिएको र देशभक्तहरूको काहीँ काहीँ हुर्मत भएको पनि देखियो। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न थियो, कालको दुष्चक्र अगाडि कसको के लाग्छ र हमेसा हमेसाको निम्ति दिनेश सिटौला भाइ यो धरती छाडेर भगवानको प्यारो हुनुभयो। उहाँको आत्माले शान्ति पाओस्, उहाँको वैकुण्ठमा वास होस्। अलबिदा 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 दिनेश भाइ। अब हामीले त्यो तपाईँको ओठमा सदाबहार रूपमा खेलिरहने स्मित मुस्कान देख्न पाउने छैनौँ। पुण्यदायी भन्दै फोन गरेको आवाज सुन्न अब मैले कहिल्यै पाउने छैन। प्रत्येक फिल्म रिलिज हुँदा तपाईँ मलाई टिकट पठाइदिनुहुन्थ्यो, दाई प्रिमियरमा आउनुपर्छ है भन्नुहुन्थ्यो। अहिले मलाई भाइरल गोर्खेको टिकट पठाइदिनु भएको थियो, फिल्म हेरियो। एउटा नेताको ब्रान्डिङ गर्ने हुटुटीले आफ्ना भावी प्रधानमन्त्रीको रूपमा मान वा नमान मै तेरो मेहमान शैलीमा ब्रान्डिङ गरेका बालेन शाहको पछाडि लतारिएर जाँदा यदि बालेन शाह कैलाली जाँदैनथे भने दिनेश सिटौला त्यहाँ पुग्दैनथे। दिनेश सिटौला त्यहाँ नपुगेको भए ठक्कर राख्दैनथ्यो। अनलक्की चाम छन् कि क्या हो रवि लामिछाने र बालेन? रवि लामिछानेको हकमा चाहे उनको ड्राइभर शम्भु होस्, चाहे पहिला आत्महत्या गरेका कुनै समयको निकट शालिग्राम पुडासैनीजीको कुरा गरौँ, दिनेश भाइले ज्यान गुमाउनु भयो। अलिकति म न्युज पनि पढिबाची तपाईँलाई सुनाउँछु। असल पत्रकारको असामयिक प्रस्थान भन्ने न्युज छ।